प्रेमवादले संसार बचाउन।
हाम्रो खोटाङ जिल्लामा चाहिँ हामीले प्रेमवादको जुन हाम्रो दर्शन छ हजुर, यसलाई निरन्तर।
जति पनि बाबा मम्मीहरू थियौँ, हामी कतै सुतिरहेका छौँ कि कतै सेलाइरहेका छौँ कि कतै निराशित पो छौँ कि भन्ने हिसाबले पनि।
चाहिँ घरमा जाउँ, घरमा अभिभावकसँग पनि हामी भेटघाटहरू गर्नुपर्छ। भेटघाट गर्दै गर्दा उहाँ।
मेरो नाम चाहिँ गङ्गा राई।
गङ्गा राई है। हजुरको?
मेरो नाम चाहिँ जमुना राई।
जमुना राई।
प्रेमवादी संवाद।
दर्शकवृन्द नमस्कार, जय प्रेम। आज 2083 साल असार महिनाको 3 गते बिहिबारको दिन चाहिँ हामी झापाबाट प्रेमवादी संवाद गर्दै गर्दै हेभेनली निर्वाण पाथ खोटाङ जिल्लाको यो जिल्ला सेमिचोङ भवनमा हामी जाँदैछौँ र हामीलाई जिल्ला कमिटीले पर्खेर बसिराख्नु भएको छ। मेरो साथमा हुनुहुन्छ आदरणीय हाम्रो केन्द्रीय उपाध्यक्ष बलबहादुर बाबा। हामी खोटाङ पुग्न लाग्यौँ नि।
हजुर, अब घर हाम्रो सेमिचोङ भवन नै आइपुगेछौँ हजुर, नजिकै छ।
ए ल, हामीलाई पर्खेर बसिराख्नु भएको छ र मेरो साथमा चाहिँ केन्द्रीय कोषाध्यक्ष सुशीला चामलिङ अनि केन्द्रीय युवाका उपाध्यक्ष हाम्रा राकेश सर हुनुहुन्छ र केन्द्रीय युवा सङ्घका सदस्य हाम्रो नन्दमान साम्पाङजी पनि हुनुहुन्छ। ल हजुरहरू सबै हामी पुग्न लागेका छौँ है हजुर है। यो यात्रामा ठिकै हुनुहुन्छ नि हजुरहरू? ल अब हामीलाई यो प्रेमवादी संवादको लागि हाम्रा जिल्लाले सम्झेर बसिराख्नु भएको छ। हामी पुग्न लागेका छौँ सेमिचौँ, सायदै सेमिचौँ आइपुग्दैछौँ। ल सेवाङमी जय प्रेम।
सेवाङमी जय प्रेम आइपुग्नु भयो हजुरहरू।
ल हामी आइपुग्यौँ। ल अध्यक्षज्यू, ल एकदमै
ल सरहरू, ल हजुर, हस्, ल हजुर, ल सेवाङमी ए हजुर, स्वागत छ है हजुरहरूलाई खोटाङ जिल्लामा।
एकदमै धन्यवाद। ल एकदमै टप्सेन सर।
लो उपाध्यक्षज्यू आइपुग्नु भएछ।
ल ल हजुर बाबा सर, ल सेवाङमी युवा अध्यक्षज्यू, ल हाम्रो चेलीहरूलाई एकदमै भेटेर खुसी लाग्यो है हजुर।
लो ल हजुर, सेवाङमी हजुर, ल जय प्रेम हजुर, ल ल सेवाङमी चेली आउनु भएछ सरहरू, ल स्वागत छ है हजुर खोटाङमा।
ल खोटाङ आइपुग्यो। अहिले चाहिँ हाम्रो टिम र खोटाङ जिल्ला समितिको यो भेट यति बेला भइरहेको छ।
ल हजुर आउनु भएछ, ल ल हस् हजुर, ल सेवाङमी ल
दर्शकबिन, हामी अहिले यति बेला हाम्रो हेभेनली निर्वाण पाथ खोटाङ जिल्ला सेमिचौँ परिसरमा आइपुगेका छौँ र यो परिसरमा हामी केही हाम्रो जिल्ला कमिटीका अध्यक्ष लगायत हाम्रो जिल्ला कमिटीका पदाधिकारीगण अनि युवाका अध्यक्ष र पदाधिकारीगणहरूसँग हामी केही छोटो प्रेमवादी संवाद गर्दैछौँ। यो प्रेमवादी संवाद कार्यक्रममा हजुरहरूलाई एकदमै स्वागत छ।
हजुर सेवाङमी जय प्रेम।
अध्यक्षज्यू, हाम्रो खोटाङ जिल्लामा अहिले के भइरहेको छ, खोटाङ जिल्लाको केही जानकारीहरू हाम्रो दर्शकलाई राखिदिनुहोस् न।
हाम्रो खोटाङ जिल्लामा चाहिँ हामीले प्रेमवादको जुन हाम्रो दर्शन छ हजुर, यसलाई निरन्तर लागि परेर सबैले एकदम लागि परेर हामीले गाउँ गाउँमा इकाइ इकाइमा सबै ठाउँ गएर प्रचार प्रसार गरिरहेका छौँ।
हजुर हजुर,
वृद्ध आमा बाबाहरूलाई पनि हामीले भेटेर सबैलाई हाम्रो गुरु हजुरको सुसमाचारहरू सुनाइराखेका छौँ हजुर।
सबै हाम्रो घर दैलो यात्रीहरू ठिकै हुनुहुन्छ नि?
सबै ठिक हुनुहुन्छ, एकदम ठिक हुनुहुन्छ।
हजुर
हामीले भेटिराखेका छौँ। हाम्रो नपुगेको ठाउँमा पनि हाम्रो टेलिफोनबाट सबैसँग कुरा भइराखेको छ हजुर।
हजुर, खोटाङ्गेहरू सबै खुसी हुनुहुन्छ हजुर?
सबै खुसी छौँ हजुर, हामी एकदम खुसी छौँ।
ए हजुर हजुर। हाम्रो युवा अध्यक्षज्यू कता हुनुहुन्छ हजुर? अलिकति नजिकमा आइदिनुहोस् न। अनि हाम्रो खोटाङ्गे युवाहरूको चाहिँ के छ अहिले, के गरिरहनु भएको छ हजुरहरू?
अहिलेको अवस्थामा चाहिँ हामी लगभग सबैजना घर घरै छौँ र आफ्नो ठाउँबाट आफ्नो क्षेत्रबाट प्रेमवाद दर्शनलाई कसरी हुन्छ
हजुर हजुर।
अगाडि बढाउने कोसिस हाम्रो जारी छ। र
युवाहरूले चाहिँ अहिले लगभग प्रेमवाद दर्शनमा कस्तो भूमिका निर्वाह गरिरहेको छ त खोटाङमा?
हामीले खोटाङ जिल्लामा युवाहरूले प्रेमवादमा भूमिका भनेको अब युवाहरूलाई कसरी प्रेमवाद दर्शनमा ल्याउने, एक गराउने र विभिन्न माध्यमबाट जस्तै खेलकुद भयो, साङ्गीतिक क्षेत्रबाट अगाडि बढ्ने हाम्रो प्रयास जारी छ र आउने दिनहरूमा भविष्यमा त्यही तरिकाले निरन्तर रूपमा हामी युवाहरू अगाडि बढिरहने छौँ।
हजुर हजुर।
हजुर, युवाहरू प्रेमवाद दर्शनलाई अँगालेर होइन आफ्नो क्षेत्रमा सकेसम्म साङ्गीतिक अथवा खेलकुदहरूको माध्यमबाट कामहरू गर्ने प्रयास भइरहेको छ होइन?
हजुर। हजुर। हजुर।
र अरू केही छ युवाहरूको कुरा?
अरू भनेको साथसाथै हाम्रो आर्थिकको कुराहरू पनि छ र आर्थिक विषयमा कसरी हुन्छ हामीले सानो तिनो छलफल गरेर लगभग अबको समयमा च्याउ खेती गरेर थोरै युवाहरूको लागि र यस साथै प्रेमवादको लागि पनि हामीले आर्थिक पनि मिलाउने, त्यहाँबाट आर्थिक जम्मा सङ्कलन गर्ने सोच विचारहरू राखिरहेका छौँ र अगाडि त्यो कदम पनि चाल्नेछौँ।
हजुर हजुर हजुर
हजुर।
हजुर, एकदमै युवाहरू जागिरहनु भएको हामीले मेसेज पायौँ। युवा अध्यक्ष हाम्रो रिचु सर हुनुहुन्छ नि हजुर, ल एकदमै हजुरलाई बधाई छ। र पूर्व युवा अध्यक्षज्यू हजुर के गरिरहनु भएको छ अहिले, केही कुराहरू राखिदिनुहोस् न।
हुन्छ, सर्वप्रथम त सरलाई धेरै धेरै धन्यवाद। अहिले यो वर्तमान अवस्थामा चाहिँ मैले आफ्नो गतिविधिहरू चाहिँ केही समय घरमा र केही समय हाम्रो यो खोटाङ जिल्लाको सदरमुकाममा बन्दै गरेको नवनिर्माणाधीन भवनको गतिविधिहरूलाई मैले हेरिरहेको छु। त्यहाँ कस्तो कस्तो खालको कार्यहरू भइरहेको छ, त्यहाँ के के हुँदैछ भन्ने विषयहरूलाई नै मैले निहालिरहेको छु। त्यो साथसाथै हाम्रो खोटाङ जिल्लाभित्र रहनुभएका इकाइहरूमा पनि हामी केहीजना युवाहरूसँग अन्य फाल्टो कार्यक्रम लिएर गएका थियौँ। त्यो क्षेत्रमा हामीले कार्यक्रम लिएर जानुको उद्देश्य भनेको त्यहाँ भएका आमाबाबाहरू, त्यहाँ भएका प्रेमवादीहरूले के कस्ता गतिविधि, के कस्ता कार्यहरू गर्दै हुनुहुन्छ, अनि हामी प्रेमवादभित्र रहेका जति पनि बाबा मम्मीहरू थियौँ, हामी कतै सुतिरहेका छौँ कि कतै सेलाइरहेका छौँ कि कतै निराशित पो छौँ कि भन्ने हिसाबले पनि एक प्रकारको जिज्ञासा जागेर हामीले त्यो कार्यक्रम यो तल्लो बेल्टको बाइटार, च्यास्मिटार र दुर्सिम को बेल्टमा गरेका थियौँ। हामी गए पश्चात एकदमै राम्रो प्रतिक्रियाहरू दिनुभएको छ। उहाँहरू एकदम
हजुर
साप्ताहिक गतिविधिहरूदेखि लिएर गर्नुपर्ने प्रेमवाद दर्शनका कार्यहरूलाई अगाडि नै बढाइराख्नु भएको छ भन्ने बुझिएको छ। खोटाङ जिल्लामा हामी युवा समितिबाट हामी एचएनपी ले गर्नुपर्ने जिम्मेवारीहरू हामीले सकेसम्म भूमिका निर्वाह गर्ने कोसिसहरू गरिरहेका छौँ र यहाँभित्र रहनुभएका एलएम युवाहरू पनि अहिले कतिजना घरमा हुनुहुन्छ। उहाँ घरमा भए तापनि प्रेमवाद दर्शनलाई चटक्कै माया मार्नु भएको छैन। उहाँहरूले आफ्नो पारिवारिक जिम्मेवारीलाई सम्हाल्दै प्रेमवाद दर्शनप्रतिको पनि चिन्तनहरू उहाँले व्यक्त गरिराख्नु भएको छ। कतिजना म उहाँहरूसँग कन्ट्याक्टमा रहँदै गर्दाखेरि के कस्ता गतिविधिहरू हुँदैछ र के कस्ता कार्यहरू गर्नुपर्ने भनेर उहाँहरूले मलाई लगायत हाम्रो टिमलाई पनि सोधिराख्नु भएको छ। त्यो हुँदै गर्दाखेरि खोटाङ जिल्लाका युवाहरू पनि सेलाएर सुतेर बस्नु भएको छैन। सबैजना एकदम एक्साइटेड हुनुहुन्छ। आफूले लगाएको लगानी, आफूले प्रेमवादमा दिएको बलिदानको कदर हुनुपर्छ र त्यो कदर तपाईँ हामीले राख्नुपर्छ भन्ने हिसाबमा पनि युवाहरूको एउटा जोस छ, जाँगर छ र यो जोस जाँगर खोटाङ जिल्लाको युवाहरूको हृदयबाट, मनबाट, मस्तिष्कबाट कहिले पनि हट्ने र छुट्ने छैन भन्ने पनि यहाँहरू यही एउटा भिडियो मार्फत यहाँहरू सबैजनालाई जानकारी गराउन चाहन्छु।
हजुर
हस् त, धन्यवाद।
हजुर, खोटाङ्गे युवाहरू एकदमै प्रेमवादप्रति जागरुक भइरहेको छ र हजुरहरूले खेल्नुपर्ने भूमिका आफ्नो कर्तव्य निभाइराख्नु भएको छ होइन त?
हजुर, एकदमै हामी खोटाङ जिल्लाबाट युवा सङ्घको तर्फबाट हामीले गर्नुपर्ने जिम्मेवारी, कर्तव्य र प्रेमवाद दर्शनप्रतिको माया ममतालाई हामीले कहिले पनि भुल्न दिने छैन र भुल्ने छैनौँ।
छैन।
हजुर
सरले अघि सुरुमा एउटा प्रसङ्ग चाहिँ भवन निर्माणमा मैले आफ्नो जिम्मेवारीहरू निर्वाह गरिरहेको छु भन्नुभयो।
हजुर।
यो भवन चाहिँ कहाँ बन्दैछ, कति एरियामा चाहिँ बन्दैछ, थोरै जानकारी राखिदिनुहोस् न।
यो भवन चाहिँ हाम्रो भौतिक तथा पूर्वाधार मन्त्रालय कोशी प्रदेश को भूपेन्द्र मन्त्रीबाट हामीलाई विनियोजित भएको थियो। त्यस अन्तर्गत हाम्रो यही दिक्तेल जिल्ला सदरमुकामदेखि लगभग लगभग 9 किलोमिटरको दूरीमा रहेको मुढे भन्ने ठाउँमा घुमाउने डाँडा भन्ने स्थान छ। त्यो स्थानमा हाम्रो रहेको जग्गा 18 रोपनी जग्गाको केही क्षेत्रफलमा हामीले गर्न लागिरहेका छौँ। त्यहाँ त्यो भवनको लम्बाइ भनेको चाहिँ हाम्रो 63 होइन अध्यक्ष, 63 फिट, चौडाइ चाहिँ 32 वरिपरिको लम्बाइ 63 र चौडाइ 32 फिटको भवन बन्दैछ र अहिले भने त्यो निर्माणाधीन अवस्थामै छ, निर्माण हुँदैछ।
अहिले त्यो संरचना चाहिँ कति लेभलमा आइसक्यो? सरकारी पक्षबाटै काम गरिरहेको छैन त?
हजुर, यो टेन्डर सिस्टमबाट अगाडि बढेको हो। यो चाहिँ लगभग लगभग अहिले हामीले अनुमानित गर्दाखेरि यो 50% काम भइराखेको छ अहिले।
ए ल, धेरै धेरै धन्यवाद। धेरै राम्रो सन्देश। खोटाङ जिल्लामा चाहिँ हाम्रो सेमिचङ भवन अझै स्तर उन्नति भइरहेको छ भनेर चाहिँ उहाँले जानकारी राखिदिनु भयो। अब म यता हाम्रो युवा सङ्घका कोषाध्यक्षज्यूलाई पनि आफ्नो कुराहरू केही राखिदिनु मैले आग्रह गरेँ। हाम्रो उमा बहिनी हुनुहुन्छ उहाँ। अहिले खोटाङमा के भइरहेको छ, हजुरहरूले के गरिरहनु भएको छ, संक्षिप्तमा केही कुराहरू राखिदिनुहोस् न।
जय प्रेम। अहिलेको स्थितिमा चाहिँ हाम्रो विशेष के त भएको छैन। अहिले चाहिँ किनभने अब सबै यो गाउँ क्षेत्रमा चाहिँ के छ भने किसानहरू छौँ, सबै हामीहरू खेतीपाती गरिरहेको छौँ। खेतीपातीको लागि पनि अहिले चाहिँ यता केही काम नभएको कारणले गर्दा चाहिँ हामी सबै एलामहरू चाहिँ अब एक चरण चाहिँ घरमा जाउँ, घरमा अभिभावकसँग पनि हामी भेटघाटहरू गर्नुपर्छ। भेटघाट गर्दै गर्दा उहाँहरूलाई केही काम पनि गर्नुपर्छ। त्यस पश्चात चाहिँ हामी अब असार साउन केही महिनामा चाहिँ फेरि आएर यो सकिएपछि आएर चाहिँ केही पूर्वाधारहरू अगाडि बढाउँदैछौँ। यसमा चाहिँ अब के के गर्दैछौँ भने अब हामीले चाहिँ फेरि यहाँनिर अहिले चाहिँ हलमा हामी थोरैजना छौँ, त्यही भएर जीबी प्रोग्रामहरू चलेको छैन। अब चाहिँ हामीले तत्कालै जीबी प्रोग्रामहरू चलाउनेछौँ, साप्ताहिक प्रोग्रामहरू चलाउँदैछौँ र आमा सोलाई पनि हामीले चाहिँ अगाडि बढाउने राखेका छौँ योजनाहरू चाहिँ। अब त्यसमा चाहिँ अहिले चाहिँ किनभने हामी घर घर नगएको पनि धेरै भएको थियो, त्यही भएर अहिले चाहिँ भेटघाटमै गएको छौँ। यति नै हो।
ए यस खोटाङको हाम्रो यात्री आमा बाबाको घर घरमा जानु भएको छ होइन त?
हजुर, हामी चाहिँ आफ्नो एकैमा गएर चाहिँ गएको छौँ।
हजुर।
एकैमा गएर चाहिँ अहिले आमा बाबाहरूमा चाहिँ धेरै अब पहिलाको जस्तो अग्रज हुनुहुन्न नि त, त्यही भएर अहिले चाहिँ उहाँहरूलाई अब भेटघाट गर्दै केही कुराहरू चाहिँ हजुर गर्दै र गर्दैछौँ।
घर दैलो गर्ने होइन, प्रेमवादका दुःख सुखको कुराहरू गर्दै हुनुहुन्छ।
हजुर, त्यसमै लागेको छौँ सर।
एकदमै राम्रो काम गरिरहनु भएको छ। हजुरहरूलाई केन्द्रको तर्फबाट एकदमै धन्यवाद ज्ञापन गर्छु। केही सदस्यहरू बोल्नु नपाए तापनि हामीले केही कुराहरू लिने कोसिस गरेका छौँ। अब चाहिँ भने अध्यक्षज्यूको नेतृत्वमा हाम्रो यो खोटाङ दिक्तेल सदरमुकाम नजिकमा रहेको जिल्ला सेमिचोङको विषयमा चाहिँ हामी संवाद गर्नेछौँ। अध्यक्षज्यू, हामी सेमिचोङतिर लागौँ।
लागौँ सर, यता हजुर, लु आउनुहोस् हजुरहरू, आउनुहोस् हजुर, यता है हजुर हाम्रो, हजुर आउनुहोस् हजुर।
ल हाम्रो ल सबैजना आउनुहोस् है। अब केन्द्रीय उपाध्यक्षज्यू आउनु होला। हाम्रो यो सेमिचोङ चाहिँ कति जग्गामा चाहिँ कति एरिया जग्गामा बनेको छ अध्यक्षज्यू?
हाम्रो यो अहिलेको चाहिँ हजुर हाम्रो एक रोपनी करिब हाराहारीमा छ।
हजुर, एक रोपनीमा।
यो हाम्रो यो किचन हजुर, यो हो हाम्रो भवन चाहिँ यता पर्छ।
हजुर हजुर, भवन है।
यो हाम्रो वासरुम हजुर भवन हो, वासरुम हजुर।
भवन चाहिँ कति बाई कतिको छ अध्यक्षज्यू?
हाम्रो यो 40 लम्बाइ हाम्रो 40 फिट पर्छ हजुर, चौडाइ चाहिँ हाम्रो 20 फिट छ हजुर, 20 बाई 40 को हजुर, एक रोपनी एरियामा पर्छ हजुर।
हजुर हजुर, 20 फिट। एक रोपनी एरियामा होइन? एक यो चाहिँ हामीले सरकारी बजेटबाट बनायौँ कि हाम्रै यात्रीहरूको सहयोगमा बनायौँ?
होइन, हाम्रो यात्रीहरूको सहयोग हजुर, यो यसमा सरकारको एक रुपियाँ पैसा पनि छैन हजुर।
ए, यो कुनै सरकारी लगानी छैन। खोटाङ्गेहरू त निकै धनी हो कि क्या हो अध्यक्षज्यू?
होइन हजुर, मनको धनी हामी, मनको धनी भएपछि सबै हुँदो रहेछ। जग्गा पनि हामीले यात्रीकै सहयोगबाट खरिद गऱ्यौँ र यो भवन निर्माण गर्न पनि हाम्रो यात्रीहरूकै।
हजुर, अनि हजुर, ए टोटल बजेट कतिमा यो सबै कुराहरू निर्माण भयो अध्यक्षज्यू?
हामीले जग्गा चाहिँ 5 लाखमा त्यो बेला सस्तै नै भन्नुपर्छ खरिद गरेको थियौँ।
हजुर हजुर,
यो बनाउन चाहिँ हामीलाई 22 लाख जति लागेको थियो हजुर।
ए 22 लाखमा चाहिँ भवन बनिसके होइन।
हजुर, भवन बनिसक्यो हजुर।
अध्यक्षज्यू, अब हाम्रो जिल्ला सेमिचोङमा त थुप्रै गतिविधिहरू भइरहेको होलान्, के के प्रोग्रामहरू भइरहेका छन्? साप्ताहिक जीवी कार्यक्रमहरू सञ्चालन हुँदैछ?
हजुर, हामी यहाँ अब यो जिल्ला सदरमुकामको नजिक जिल्ला भए पनि हामी यात्रीहरू चाहिँ विभिन्न इकाइ र टाढो भूगोलको क्षेत्रले टाढो टाढो भएको कारणले गर्दाखेरि सदा हाम्रो निमित्त चाहिँ हुन सक्दैन, तर पनि हामी महिनामा एकचोटिसम्म चाहिँ जसरी तसरी पनि सबै बेला भएर गरौँ है भन्छौँ।
हजुर हजुर, ए
नआउँदा पनि हामी 4-5 जना भएर पनि गरिरहेका छौँ महासचिवज्यू हजुर।
ए हजुर हजुर, यो चाहिँ साप्ताहिक रूपमा गर्नुपर्नेछ। अब हामी कोसिस गरौँ होइन अध्यक्षज्यू?
ल हजुर हजुर,
अध्यक्षज्यू, अब यो भित्र भवन यसो घुमाइदिनु होला है।
हेरौँ हजुर हजुर हजुर
हजुर, सबैजना भएर हामी चाहिँ खोटाङ जिल्लाको यो सेमिचोङ भवन प्रवेश गर्दैछौँ र यो थोरै जग्गामा उपयुक्त
हजुर हजुर
यो हाम्रो भवन बनेको छ र सेमिचोङभित्र छिर्दा चाहिँ जुत्ता खोल्नुपर्ने नियम छैन अध्यक्ष।
हजुर हजुर हजुर, हाम्रो त्यस्तो छ हजुर। हाम्रो भवन चाहिँ यही हो सर।
यही है।
हजुर हजुर हजुर
अब यसलाई अलिकति हामीले हाम्रो दर्शन अनुसार हामीले बनाउनु बाँकी होला होइन हजुर?
हजुर हजुर, पूर्ण रूपमा हाम्रो यो
हजुर।
ऊ भइसकेको छैन हजुर। अब यो अहिले हाम्रो टेम्परेटिभ जस्तो भइरहेछ। अहिले हामी माथि मुडेमा बनाउँदैछौँ सर। हाम्रो मुडेमा चाहिँ हाम्रो
ए हजुर
कोशी प्रदेश सरकारबाट 50 लाख रुपियाँ विनियोजन भएको थियो।
हजुर हजुर
अनि हाम्रो त्यो 50 लाख विनियोजन भएको चाहिँ टेन्डर भएर हामी फेरि खरिद हाम्रो 18 रोपनी 18.5 रोपनी जति जग्गा खरिद गरेका छौँ।
हजुर हजुर।
त्यही केही भूभागमा हामीले बनाउँदैछौँ सर। अहिले त्यहाँ पनि जानुपर्छ सर, हामी पनि हजुर अनुगमनको लागि हजुरहरूलाई त्यहाँ पनि
ए ए ल, त्यहाँ अनुगमन गर्ने। यो चाहिँ हाम्रो सदरमुकाम नजिक भयो।
नजिक हजुर
अब यसमा चाहिँ अलिक जग्गा पर्याप्त मात्रामा नभएर चाहिँ हामीले मुडेमा बनाउँदैछौँ होइन?
हजुर यो जग्गा नपुगेको कारणले हामीले माथि अनि हामीलाई हरेक कुराको भविष्यमा चाहिँ राम्रो राम्रो सहज, सबै यात्रुहरूलाई पनि नजिक, अलिक अब यो सबै कुराको क्षेत्र पनि ठिक भएको र वातावरण पनि ठिक हुने क्या हजुर।
हजुर। ए हजुर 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 हो हजुर हजुर। ल अध्यक्षज्यूलाई बधाई छ, अर्को भवन पनि बन्दैछ।
त्यो कारणले गर्दा ल हस् हजुर, ल हजुर, ल ल हजुर,
उपाध्यक्षज्यू बधाई,
हजुरलाई पनि बधाई हजुर।
हजुरहरूलाई पनि ल सबैजनालाई हजुर ल एकदम हजुर हजुर।
हाम्रो सबैलाई हजुरहरूलाई बधाई छ है, नयाँ भवन बन्दो रहेछ होइन?
ओ अब हाम्रो गुरु हजुरको आशिष, माङको कृपा हजुर हाम्रो अझै बढेर जानेछ हजुर।
अनि हजुर हजुर हजुर।
हस् हजुर, हस् हस्, सबै लाग्छौँ।
ल ल ल।
ल ल हस्,
दर्शकबिन, अहिले हामी छोटो संवाद गऱ्यौँ, प्रेमवादी संवाद खोटाङ जिल्लामा रहेर। अनि अब यो भवन अहिले हाम्रो स्थायी रूपमा सञ्चालन भइरहेको थियो र अलिक दीर्घकालीन रूपमा चाहिँ 18 रोपनी जग्गामा चाहिँ मुडे भनेको अलिकति खुल्ला रमाइलो ठाउँमा बनिरहेको भनेर हाम्रो अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। र हजुरहरूलाई खोटाङ जिल्लामा आउँदा हाम्रो यो छोटो संवाद हामीले गर्न सफल भएका छौँ र सम्पूर्ण हाम्रो सदस्यहरूलाई हामीले अरू कुराहरू सोध्न नसके पनि अर्को भागमा हामी भेट्नेछौँ र अर्को एपिसोडमा अन्य खोटाङको गतिविधिहरू लिएर आउने बाचाका साथ आजलाई यो प्रेमवादी संवादबाट हामी बिदा माग्छौँ र सम्पूर्ण खोटाङ टिमलाई धेरै धेरै धन्यवाद यो संवादमा जोडिदिनु भयो है।
ल हजुर, हजुर आइदिनु भयो हजुरहरू।
हजुरहरू यता आइदिनुहोस् न है, हाम्रो बहिनीहरू हुनुहुन्छ है, अनि उहाँ अलिक क्यामेरामा आइदिनुहोस् न हजुर दुईजना है।
ल
म उहाँहरूको चाहिँ अलिकति जाँदा जाँदै हजुरहरू दुईजना ट्विन्स हुनुहुन्छ नि?
हजुर,
हजुर।
ए नाम भनिदिनु न।
मेरो नाम चाहिँ गङ्गा राई।
गङ्गा राई है। हजुरको?
मेरो नाम चाहिँ जमुना राई।
जमुना राई। अनि के गर्दै हुनुहुन्छ यहाँनिर?
अनि त हामी यसो इक्जाम आउँदैछ ब्याचलरको, त्यही भएर इक्जामको तयारी गर्दै पढ्दै यही सेमिचुङमा बसिरहेको छौँ।
ए हजुर, प्रेमवादमा पनि होइन खट्दै, इक्जाम पनि लेख्दै। जाँदा जाँदै अध्यक्षज्यू, खोटाङ जिल्लाबाट संसारभरिको प्रेमवादीहरूलाई केही सन्देश राखिदिनुहोस् न हजुरले।
म हाम्रो प्रेमवाद दर्शनको एउटा खोटाङ जिल्लाको अध्यक्षको हिसाबले के भन्छु भने संसारभर जहाँ जति हाम्रो यात्रीहरू हुनुहुन्छ गुरु हजुरको दर्शन एकदम बुझेर सोचेर हामी लागेका छौँ र यो दर्शनलाई कहिले पनि संसारभरका यात्रीहरूले कहिले पनि नकार्नुहुने छैन र गुरु हजुरले दिनुभएको दर्शन काहीँ पनि त्यो नराम्रो भएर हिँडेको छैन।
हजुर।
कसै कसैले नबुझेर केही कुरा काट्न सक्छन्, तथापि पनि यो दर्शन कहिले पनि मरेर जाने छैन। तपाईँ हामी मरेर जान्छौँ, हामी सिद्धिन्छौँ, तर यो हाम्रो गुरु हजुरले दिनुभएको दर्शन कहिले पनि सिद्धिँदैन। र संसारभरका प्रेमवादीहरूलाई म खोटाङ जिल्लाको तर्फबाट पनि त्यही भन्न चाहन्छु कि हामी कहिले पनि हतोत्साहित नबनौँ, गुरु हजुरलाई सधैँभरि आशिष मागौँ र यो हाम्रो दर्शन संसारभर फैल्याउँ, अझै विश्वभर फैल्याएर धेरैभन्दा धेरै फैल्याएर हामी सबै शान्ति र आनन्दले बाँचौँ जिउँ भन्ने गुरु हजुरको जुन दर्शन छ यसलाई सबै मिलेर लागौँ भन्न चाहन्छु।
सबै प्रेमवादीहरू चाहिँ कहिले पनि बस्नु भएन होइन त अध्यक्षज्यू?
हजुर
हजुरले भन्नु खोज्नुभएको चाहिँ यो एउटा सत्य दर्शन छ, गुरु हजुरले दिनुभएको दर्शन कसैले हामीले मिसगाइड गर्दैछौँ भने त्यसो नगरौँ होइन।
हजुर हजुर नगर्ने हजुर
सधैँभरि यो प्रेमको दर्शन, प्रेमको सिद्धान्तमा बाँचेर अरूलाई पनि बचाउँ भन्ने नै खोटाङको सन्देश होइन?
सन्देश त्यही छ हजुर हाम्रो।
हजुर
र गुरु हजुरको दर्शन पनि त्यही हो, हामीले बुझेको पनि त्यही हो। हामी पनि बाँचौँ, अरूलाई पनि बचाउँ, संसारलाई नै बचाउँ भन्ने दर्शन छ हाम्रो हजुर।
हजुर
पशु प्राणी मानव सबै पृथ्वी धरती आकाश सबै बचाउँ भन्ने जुन गुरु हजुरको दर्शन, यसलाई पालना सबैले मिलेर गरौँ।
हजुर। हस्, thank you अध्यक्षज्यू, समय दिनुभयो। अनि हाम्रो युवा अध्यक्षज्यू, पूर्व युवा अध्यक्षज्यू, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दै यो समय दिनुभएकोमा र अर्को एपिसोडमा फेरि पनि हामी भेट्ने बाचाका साथ आजलाई बिदा भयौँ।
हस् महासचिवज्यू, हजुर, सेवामी हजुर, प्रेम ल हजुर, ल हजुर, ल हजुर।
हस्, सेवाङमी बाई बाई भनिदिनु होला।
जिन्दगीको केही छैन भर, एक दिन ढल्दा घर नथर, स्वार्थमै नहरौँ यसर्थ, स्वार्थमै नहरौँ यसर्थ। प्रेमवादले संसार बचाउन, अबोध प्राणीको जीवन बचाउन, दुखी पीडितको दुःख हटाउन। प्रेमवाद झुल्क्यो रात र दिन, यसर्थ प्रेमवादी आजै बनेर, ख्याउ ढुङ्गा जीवन बुझेर। ल है जिन्दगीको केही छैन भर, एक दिन ढल्दा घर नथर, स्वार्थमै नहरौँ यसर्थ। आहे लरीबारी आहे। धन्यवाद हजुर।